प्रधानमन्त्री हुँदा नि उहाँले केही गर्नु भएन, उहाँहरूको आत्मा मर्यो, सत्तामा गएपछि उहाँहरू भ्रष्टीकृत हुनुभयो, उहाँले सक्नु भएन, सक्नुहुन्न। यिनलाई तपाईँ हामीले सडकबाट चाहिँ हुँकार गरेर यहाँबाट तिनले नाङ्गे झार पारेर जनतालाई बुझाएर इन्टरनेटको जुन जमाना छ त्यसमार्फत चाहिँ जनतालाई चाहिँ उचालेर सडकबाट तिनलाई फ्याँक्न सकिन्छ, यसलाई बचाउनु पर्छ। तर अब कसरी त भन्दा अब उहाँहरूले सक्नुहुन्न भन्नु खोज्यो। त्यसले आफू सिकार गर्ने चाहिँ नजान्ने रहेछ, त्यसले चाहिँ बाघलाई पनि त्यस्तो हरस पार्छ, धेरैजना मिल्ने अनि त्यसपछि आछु आछु चाहिँ पारेर बाघ पनि त्यसो भएको रहेछ भने यस्ता हुणारहरू फेरि हेरिरहेका छन्। तपाईँले आन्दोलन गरिराख्नु भएको छ, केही खोलिराख्नु भएको छ, तिनले चाहिँ कसरी पस्ने कसरी लाभ लिने, फेरि चुनावी रोटी सेक्ने भन्ने दाउ हेर्ने मान्छे नै छन्। तर सिंहदरबार भन्ने ठाउँ, सत्ता भन्ने ठाउँ कस्तो हो भने त्यहाँ गएपछि मान्छेको मानवीय गुण चाहिँ मर्ने, झर्ने, कुहिने, गल्ने। अब हाम्रो प्रधानमन्त्री 14 वर्ष जेल बस्नुभयो, चान्चुने कुरा हो। हाम्रो अर्को पूर्व प्रधानमन्त्री पनि ठुलै उनी भएर हिँड्नु भएको हो, त्यसको उहाँलाई जस दिनुपर्छ। तर अहिले त जेल बसेर त हुँदैन, अहिले त बुद्धि लगाएर, क्षमता लगाएर, ज्ञान लगाएर, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सञ्चरण मिलाएर स्वतन्त्र परिचालन गरेर यो देशलाई विकास गर्नु छ। उहाँको क्षमता नपुगे हो। उहाँले त्यसलाई ढाकछोप गर्नको निम्ति 25 वर्ष मरेका मान्छे 77 75 वर्षमा जिउँदै राह नपोले जस्तो उहाँहरू त्यसरी बसिरहनु भएको हो क्या। उहाँहरूको आत्मक्षमता मरिसकेको छ। अनि तपाईँ हामी पनि नेताले चाहिँ कार्यकर्ताले भन्न सक्दैनौँ, तपाईँले सक्नु भएन छोडिदिनुहोस् भन्न हामी सक्दैनौँ। त्यसलाई घुमिफिर्ने त्यसैलाई भोट हाल्छौँ, त्यसैलाई कुर्सीमा पुर्याउँछौँ, अनि के हुन्छ त? अब राजनीतिमा उहाँहरूको युग सिद्धि हो। मान्छेको दिमाग भनेको खाली हुन्छ, त्यहाँ चाहिँ गुरुहरूले, जान्नेहरूले, ठुलाबडाहरूले हालिदिने हो, खाली भाँडोमा भरिदिने हो। त्यो बेला त राणा शान्ति बसे, चन्द्र शमशेरले बनाएको सिंहदरबार हो, ऊ पनि मजैसँग त्यहाँ बसे, पछि राजा पनि बसे, अरू पनि बसे। त्यो त सत्ताधारी बस्ने हो। त्यसैले त्यो सत्ताले बिगार्ने हो। सत्तालाई ठिक नगरेसम्म, राजनीतिलाई ठिक नगरेसम्म अर्थतन्त्रको विकास हुँदैन। हामीले भावनामा आगोमा बगेर हुँदैन। मै बाबुराम भट्टराई जिउँदैछु त 72 सालसम्म संविधान जारी नभएसम्म, संविधान त मूल कानुन हो। हिजोको राजनीति व्यवस्था फेर्ने राजनीति थियो, अबको राजनीति भनेको आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था बदल्ने राजनीति हो। 24% जनता निरक्षर छ। 24% भनेको कति हो? 72 लाख मान्छे हो। 72 लाख मान्छेले अहिले पनि पढ्न लेख्न जान्दैन। शिक्षामा परिवर्तन ल्याउने बित्तिकै जसले शिक्षामा लगानी गरेर आर्जन गरेका छन्, जो अहिले सिंहदरबारमा बस्नुहुन्छ, उहाँकै त छ त निजी क्षेत्रमा शिक्षामा लगानी। अनि त्यसलाई आफ्नो त्यो निजी बोर्डिङ स्कुललाई, निजी कलेजलाई नोक्सान हुने गरी उहाँले सुधार गर्नुहुन्छ, गर्नुहुन्न? नाफाखोरहरूबाट पैसा लिएर उहाँको चुनावी खर्चलाई उठ्छ, पार्टी चल्छ। तर एउटा खतरनाक इन्डिकेटर के रहेछ भने नेपालको संसारमा सबभन्दा लो आइक्यू, सबभन्दा तलै इन्टेलिजेन्ट क्वोसेन्ट भएको अथवा त त्यो भनेको के भने मन्द बुद्धि भएको, सृजनशील क्षमता नभएको, ठिक र बेठिक छुट्याउन नसक्ने मान्छे चाहिँ नि हामी रहेछौँ क्या नेपाल। योभन्दा लाजमर्दो कुरा के हुन्छ? हो गरिब छौँ, अरू सबै छौँ, तर यो बुद्धिको दिमागको गरिबी सबभन्दा खराब कुरा, सबभन्दा खतरनाक कुरा हो। जुझारु युवा जो नयाँ शक्ति अभियानमा सुरुदेखि अहिलेसम्म निरन्तर क्रियाशील हुनुहुन्छ र समाजवादी विद्यार्थी युनियनका अध्यक्ष हुनुहुन्छ नेत्रा चापागाई, उहाँले यो शिक्षाको पनि जग, जसलाई प्री स्कुल अथवा इसिडी शिक्षा यहाँ भनिन्छ, त्यसको आमूल सुधारको निम्ति र समग्र शिक्षा क्षेत्रको सुधारको निम्ति केही समयदेखि यता जुन अभियान चलाउनु भएको छ, त्यो अभियानमा मेरो निजी तर्फबाट, पार्टीको तर्फबाट पूर्ण ऐक्यबद्धता रहिआएको छ, रहनेछ र यो अभियानले सफलता प्राप्त नगरेसम्म हामी लागिरहनेछौँ, उहाँलाई साथ दिइरहनेछौँ र यो सफल हुनेछ भन्ने म विश्वास तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। धेरै साथीहरूले कुराहरू राखिसक्नु भएको छ, मैले दोहोऱ्याउनु छैन। दुई तिनवटा कुरामा मात्रै म अलिकति जोड दिएर आफ्नो कुराहरू म राख्नेछु। सबभन्दा पहिले यो इसिडी शिक्षा नै के हो अथवा इसिई पनि भन्ने गरिन्छ, अर्ली चाइल्ड एजुकेसन पनि हामी कहाँ अर्ली चाइल्ड डेभलपमेन्ट भनेर जुन भनिएको छ, यो भनेको असाध्यै एउटा विकसित चेतनाले सृजना गरेको अवधारणा हो। हामी कहाँ त शिक्षा भनेको त के हुन्थ्यो भने मान्छेको दिमाग भनेको खाली हुन्छ, त्यहाँ चाहिँ गुरुहरूले, जान्नेहरूले, ठुलाबडाहरूले हालिदिने हो, खाली भाँडोमा भरिदिने हो भन्ने शिक्षाको त्यस्तो बुझाइ थियो। म आफै जति बेला एउटा गुरुकुल प्रणालीमा पढ्थेँ, आजभन्दा 65 वर्ष, 60-65 वर्ष पहिले, त्यति बेला स्कुल थिएन, हामी गुरुकुलमा जान्थ्यौँ। गुरु दिनभरि जजमानी गर्न जानुहुन्थ्यो र हामीले एउटा आफ्नै घरबाट चकटी लिएर गएर हामी त्यहाँ बस्थ्यौँ र एउटा किताब भन्ने पनि हुँदैन थियो, कता कताबाट त्यो बाह्रखरी भएको चाहिँ लिएर अनि हामी गौतीमा क ख ग गरेर कराउने। गुरु चाहिँ जजमानी गर्न जानुहुन्थ्यो, अनपढ गुरुआमा हुनुहुन्थ्यो, उहाँले एउटा बाँसको चाहिँ यस्तो सानो सिर्कनो दिएर जानुहुन्थ्यो गुरुले, जो यसरी घोक्न छोड्छ त्यसलाई टक्कै टाउको टाउको हान्नुहुन्थ्यो, अनि घोकिरहने दिनभरि चाहिँ लाएर ख ख क क कि भनिराख्नु पर्थ्यो हामीले। र त्यो भनेको त्यो रोट लर्निङ, खालि घोकन्ते शिक्षा। त्यसको अर्थ के हो भने हाम्रो दिमाग खाली हुन्छ र सुधा गुरुहरूले जान्नेहरूले त्यसमा हालिदिने हो भन्ने त्यस्तो बुझाइ थियो। र त्यो चाहिँ वास्तवमा अवैज्ञानिक कुरा थियो। र विकसित देशहरूले त्योभन्दा अगाडि नै पश्चिमा देशहरूले, युरोप अमेरिकाहरूले जुन प्रणालीहरू विकास गरेका थिए उनीहरूले र पछिल्लो जुन यो न्युरोसाइन्सको जुन विकास भयो, कोग्निटिभ साइकोलोजीको जुन विकास भयो, त्यसपछि वैज्ञानिकहरूलाई के थाहा आयो भने हाम्रो दिमाग नै सबभन्दा ठुलो मेसिन त यही हो, यसैलाई परिचालन गर्ने हो। यसैभित्रका जुन झन्डै 1 खर्ब जति न्युरोन र सिनाप्सिसहरूको तन्तुबाट यो बनेको छ, यो गिदी मस्तिष्क भन्छौँ, त्यो नै संसारको सबैभन्दा शक्तिशाली चिज नै त्यही हो, सबै चिज त्यहाँभित्र छ। हामीले पढ्ने पढाउने भनेको चाहिँ त्यसैको चाहिँ प्रयोग गरेर सिकाउने हो भन्ने अर्थमा चाहिँ जो बच्चा जन्मन्छ त्यति बेलादेखि उसको मस्तिष्क हुन्छ। स्कुल जानुभन्दा अगाडि नै त्यो मस्तिष्कलाई क्रियाशील बनाउनुको निम्ति नयाँ ढङ्गले स्कुलमा गएर पढाउने औपचारिक शिक्षाभन्दा अगाडि नै त्यो प्री स्कुल शिक्षा दिनुपर्छ भन्ने अवधारणा आयो। त्यसो डिटेलमा म जान्न, तपाईँहरूले पाउनुहुन्छ, यहाँ जान्ने मान्छेहरू यहाँनिर हुनुहुन्छ। त्यसको अर्थ चाहिँ के हो भने त्यसले चाहिँ त्यो जुन भर्खरको बच्चा हुन्छ, करिब 3 देखि 5-6 वर्षसम्मको जो बच्चा, 1-2 वर्षसम्म त उसले खासै उसले सक्दैन, त्यो बच्चालाई चाहिँ उसले खेलेर उसलाई चाहिँ आफै चाहिँ सिर्जना गर्न सिकाएर आफ्ना सम्बन्धहरू विकास गर्न दिएर यस्तो तरिकाले चाहिँ उसको दिमागले चाहिँ चलाउने र त्यो मस्तिष्कको विकास गरेर स्कुलमा गएर औपचारिक शिक्षा लिनुभन्दा अगाडि उसले चाहिँ आफ्नो मस्तिष्क आफ्नो दिमाग चलाउनलाई सिक्छ, जीवन र जगतलाई बाँच्न चाहिँ सिक्छ। त्यसैलाई नै प्रारम्भिक शिक्षा भनिएको। त्यसैले यो पछि पिएचडी के के भन्नुभयो, त्यसको जग भनेकै त्यही हो। जसैले रुखको चाहिँ जरो सुक्यो भने त जतिसुकै ठुलो रुख भएर के हुन्छ, मर्छ त्यो त। त्यसले पानी हाल्दाखेरि त हामी कहाँ टाउको हाल्दैनौँ, पानी त जरामा हाल्छौँ। त्यसैले शिक्षामा चाहिँ जोड दिने भनेको त्यो प्रारम्भिक प्री स्कुल शिक्षा, इसिडी शिक्षामा हो। यो अवधारणा बिस्तारै यहाँनिर आयो हो, यहाँ हाम्रो धेरै पछि आएको छ। त्यसैले हुन त तपाईँले प्रधानमन्त्री हुँदा नि उहाँले केही गर्नु भएन भन्नुभयो, त्यसमा म अलिकति पछाडि आउँछु। तर म के भन्न चाहन्छु भने म यो कुराहरूलाई बुझेर नै विकासको निम्ति राजनीति गर्ने मान्छे हो। बाबुराम भट्टराईको परिचय त्यही हो, खोज्नुहोस् त भने जहाँ खोजेको पनि त्यसै आमा लागेको होइन। पहिलो चरणमा हामीले किन बन्द उठायौँ भने जब राजनीति फेरिँदैन, व्यवस्था फेरिँदैन, त्यो त राजा महाराज विष्णुको अवतार भनेर पूजा बेला होइन, यसरी बोल्न पाइन्थ्यो। अहिले पो तपाईँले बोल्न पाउनु भएको छ, कहिले योभन्दा पहिले राम्रो भन्नुहोस्, के राम्रो थियो पहिले? यदि आउन आउँदा तपाईँले घेरेर मुन्ट्याएर टाउको फोड्थ्यो तपाईँलाई, हाम्रै फुटेको छैन टाउका। त्यसैले त्यो व्यवस्था फेर्नुपर्छ। सिंहदरबार साथीले भन्नु, सिंहदरबार त राणा शान्ति बसे, चन्द्र शमशेरले बनाएको सिंहदरबार हो, ऊ पनि मजैसँग त्यहाँ बसे, पछि राजा पनि बसे, अरू पनि बसे, त्यो त सत्ताधारी बस्ने हो। त्यसैले त्यो सत्ताले बिगार्ने हो र सत्तालाई ठिक नगरेसम्म, राजनीतिलाई ठिक नगरेसम्म अर्थतन्त्रको विकास हुँदैन, शिक्षा स्वास्थ्य विकास हुँदैन भनेर एउटा चरणमा हामी त्यसरी लाग्यौँ। र जब हामीले चाहिँ त्यति बेला त हतियारको बलमा चाहिँ राज्य गर्ने सत्ताका विरुद्ध जस्तालाई तस्तै भन्ने सिद्धान्त हो। है साथीहरू, अहिलेको नयाँ पुस्ताका साथीहरू अलिकति इतिहास पढ्नुहोस् तपाईँहरूले राम्ररी। यो कुनै यस्तो सिद्धान्त भन्ने हुँदैन, सङ्घर्ष हो। प्रत्येक चिज विपरीत, एक राम्रो नराम्रो हामी सँगसँगै छ। हामी पशु जगतबाट आएको मान्छे हो, हामी मानवीय गुण पनि छ, पाशविक गुण पनि छ हामीसँग। त्यसैले ज्ञानी बुद्धहरू भनेका उनीहरूले चाहिँ आफ्नो पाशविक गुणलाई चाहिँ थिच्छन्, मानवीय गुणलाई चाहिँ प्रबोधन गर्छन् र त्यसैले एनलाइटन बुद्धत्व भनिन्छ। त्यो तपाईँ हामी सबैमा त्यो छ, यी शासकमा पनि त्यही हो, हामीमा पनि त्यही हो। त्यसले अगुवा चेतना भएको मान्छेले यो कुरालाई बुझेर आफ्ना चाहिँ पाशविक गुणलाई उसले दमन गर्छ र जो मानवीय गुण हो उसलाई प्रवर्धन गर्छ।
तर सिंहदरबार भन्ने ठाउँ, सत्ता भन्ने ठाउँ कस्तो हो भने त्यहाँ गएपछि मान्छेको मानवीय गुण चाहिँ मर्ने, झर्ने, कुहिने, गल्ने जो त पाशविक गुण छ, सुसुप्त भएर बसेको छ, त्यो चाहिँ फस्टाउने हुन्छ। त्यसो भएर त्यहाँ गएर बस्नु तपाईँ त्यही हुनुहुन्छ। म त त्यहाँ भुइँमा पनि बसेको मान्छे, त्यहाँ पनि बसेको, फेरि यहाँ पनि आएको मान्छे। व्यवहारिक कुराले र सैद्धान्तिक र किताबको ज्ञानले भन्दैछु मैले। त्यसैले हामीले भावनामा आवेगमा बगेर हुँदैन। यो जुन प्रारम्भिक इसिडी शिक्षा हो त्यो नै जग हो। यो आधुनिक युगको आधुनिक शिक्षा पद्धति ल्याएको अवधारणा हो। यसलाई हामीले लागू गर्नुपर्छ। सुरुमा हामीलाई थाहा थिएन, हामी त भर्खर राज्य व्यवस्था बदल्दै थियौँ। त्यसपछि राजनीतिक व्यवस्था बदलेपछि अब आर्थिक व्यवस्था बदल्नको निम्ति भनेर हामीले नयाँ राजनीति सुरु गरेका हो नि त। मै बाबुराम भट्टराई जिउँदैछु त। 72 सालसम्म संविधान जारी नभएसम्म, संविधान त मूल कानुन हो, मूल कानुनमा नलेखिएसम्म ऐन बन्दैन, ऐन नबनेसम्म नियमावली बन्दैन, कार्यविधि बन्दैन, लागू हुँदैन। त्यसले पहिले त संविधान बन्नु पर्यो नि त। हो, 72 सालसम्म बाबुराम 65 सालदेखि 72 साल संविधान बनाउन लाग्यो। संविधान बनेपछि त्यो बनेको चाहिँ पर्सिपल्ट 3 गते चाहिँ संविधान जारी भयो, 9 गते उसले चाहिँ छोडेर अब नयाँ युग सुरु हो, नयाँ राजनीति गर्नुपर्छ, वैकल्पिक राजनीति, नयाँ शक्ति चाहिन्छ भनेर हिँड्यो। यो कुरालाई सम्झनुहोस् तपाईँहरूले। यसको अर्थ के हो भने हिजोको राजनीति व्यवस्था फेर्ने राजनीति थियो, अबको राजनीति भनेको आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था बदल्ने राजनीति हो। त्यस अर्थमा हिजो त्यो आवश्यक थियो, त्यो ठिक थियो, त्यसको निम्ति त्यसरी लड्नु पर्थ्यो। तर अबको अवस्था हाम्रो एजेन्डा फेरियो, मुद्दा फेरियो, राजनीतिको स्वरूप फेरियो, अबको राजनीति फरक हुन्छ र यसलाई नयाँ ढङ्गले लानुपर्छ। यसरी बुझियो भने ठिक ढङ्गले हुन्छ, नत्र फेरि आजभन्दा हिजो राम्रो थियो, फलानु थियो, व्यक्ति थियो भनेर जानुभयो भने हुँदैन। यो कुरा मैले पहिले राख्न चाहेँ। अब यसैमा यो गरौँ क्रमशः भनेर त्यति बेला 65 साल भनेको त भर्खर संविधान सभाको निर्वाचन भएको बेला थियो। 9 महिनाको प्रधानमन्त्री, अब अर्थमन्त्री भएको हो म त्यहाँ। त्यति बेला के गरिस् भन्नु पनि हेर्नु होला, मेरो बजेटमा अहिले पनि हेर्नुहोस् तपाईँले, मैले चाहिँ म राजनीति अर्थशास्त्र नै पढेको हुनाले हाम्रो जस्तो अल्पविकसित देशमा, कृषि प्रधान देशमा विकासको निम्ति मुख्य ध्यान दिनुपर्ने क्षेत्र भनेको एउटा शिक्षा नै हो। जबसम्म आँखा खुल्दैन, मान्छेको ज्ञान वृद्धि हुँदैन, सिप विकास हुँदैन, विकासको जग बस्दैन। अर्को क्षेत्र भनेको फेरि कृषि क्षेत्रको रूपान्तरण हो भनेर मैले बजेट पेस गर्दा त्यो वर्षको बजेट हेर्नु होला, सबभन्दा बढी बजेट बढाउने हिसाबले पहिले पनि बढी नै हुन्थ्यो शिक्षामा, तर मैले सबभन्दा प्रतिशत बढी शिक्षामा बढाएको छु। त्यसपछि बढी प्रतिशत मैले चाहिँ कृषिमा बढाएको छु र त्यसले गर्दा करिब हाम्रो 16-17% जति त्यति बेला पुगेको थियो। अहिले झऱ्यो, डम्बरजीले ठिकै भनिराख्नु भएको छ, हुनुपर्ने 20% हो, तर त्यो मैले गरेको छु, त्यो तपाईँले सम्झनु होला। र अनि शिक्षाको क्षेत्रमा मैले अरू के गर्न खोजेको छु भने पहिले त साक्षरता चाहियो। हामी कहाँ त भर्खर पनि अहिले पनि 24% जनता निरक्षर छ। 24% भने कति हो? 72 लाख मान्छे हो। 72 लाख मान्छेले अहिले पनि पढ्न लेख्न जान्दैन। मधेसमा अस्ति म त्यहाँ गएँ, त्यसको आधा त मधेसमा रहेछन् तिनीहरू भने। त्यसैले मैले त्यति बेला बजेटमा यो चाहिँ साक्षरताको निम्ति 2 वर्षभित्र अभियानै चलाएर नेपालमा निरक्षरता हराउने साक्षरता अभियान मैले राखेको छु र बजेटै मैले राखेको छु। त्यो पछि लागू गरेर बेग्लै गयो, 9 महिनापछि मान्छेले बिर्सिए। एउटा काम त्यो मैले गरेको छु, सम्झनु होला तपाईँले। दोस्रो काम हाम्रो जस्तो देशमा धेरै साथीले भन्नुभयो यो दोहोरो शिक्षा नीति हुनु हुँदैन। शिक्षा, स्वास्थ्य, खाद्य सुरक्षा, यो हावा पानी भनेको सबैलाई बराबरी चाहिने चिज हो, ठुलो सानो धनी गरिब भन्ने यहाँ हुँदैन। त्यसैले शिक्षामा कमसेकम सबै माथिसम्म त अहिले सक्दैनौँ, हाम्रो सिन नपुग्ला, तर कमसेकम माध्यमिक विद्यालयसम्मको शिक्षा चाहिँ राज्यले पुरा पूर्ण रूपमा जिम्मेवारी लिनुपर्छ। पुरा भनेको सबै हिसाबले पुरा, त्यो फिस मात्रै नतिर्ने होइन, सबै हिसाबले गर्नुपर्छ भनेर जब संविधान हामी लेख्दै थियौँ त्यति बेला नै मैले त्यो ढङ्गले प्रक्रिया सुरु गरेको छु। र दुई थरी चाहिँ शिक्षा त छ अहिले त, साथीहरूले ठिकै भन्नुभएको थियो, किन लागू भएको छैन भने यो शिक्षामा परिवर्तन ल्याउने बित्तिकै जसले शिक्षामा लगानी गरेर आर्जन गरेका छन्, जो अहिले सिंहदरबारमा बस्नुहुन्छ उहाँकै त छ त निजी क्षेत्रमा शिक्षामा लगानी, अनि त्यसलाई आफ्नो चाहिँ निजी बोर्डिङ स्कुललाई, निजी कलेजलाई नोक्सान हुने गरी उहाँले सुधार गर्नुहुन्छ, गर्नुहुन्न। अनि सबभन्दा बढी नाफा कसले गरेको छ भने शिक्षा र स्वास्थ्य क्षेत्रमा कसले बढी नाफा गरेको छ, अनि तिनै नाफाखोरहरूबाट पैसा लिएर उहाँको चुनावी खर्चलाई उठ्छ, पार्टी चल्छ, अनि उहाँले बदल्नुहुन्छ। त्यसैले मैले त्यति बेला यो दोहोरो हुन सक्दैन भनेर नै मैले अहिले एकैचोटि त अब भर्खर चाहिँ हामी गएको थियौँ, संविधान बनिसकेको थिएन, के गर्ने त भने जो चाहिँ निजी विद्यालयहरू छन् तिनीहरूले चाहिँ मैले कर के कर छ एउटा चाहिँ कर भन्ने चाहिँ मैले लगाएर अनि त्यो 5% कर लगाएर त्यो कर लगाएर सरकारी स्कुलमा जुन छन् यो स्थान जुन तल त्यहाँ खर्च गर्ने भनेर मेरो बजेटमै लेखेको छ, हेर्नु होला तपाईँहरूले। मैले यसरी पनि सुरु गरेको छु, त्यो एउटा सकारात्मक कुरा थियो, इत्यादि इत्यादि अरू पनि कुरा थिए। मैले भनेको दोस्रो कुरा चाहिँ के हो भने तपाईँले चिजलाई गति र परिवर्तन बुझ्नु पर्यो। यो शिक्षा क्षेत्रमा आमूल परिवर्तन नगरेसम्म, शैक्षिक जनशक्ति नबनेसम्म र शिक्षालाई रोजगारीसँग उत्पादनसँग नजोडेसम्म देशको अर्थतन्त्र आधार बन्दैन। त्यसैको निम्ति हामी अगाडि बढ्नुपर्छ। सुरुवात भएकै थियो, तर बिचमा यही भयो। बिचमा अब के भयो म लास्टमा आउँछु, तेस्रो कुरामा आउँछु। बिचमा के भयो भने म यहीँनिर एउटा अर्को भन्नु खोजेँ, त्यहीँनिर चाहिँ त्यो उसमा साक्षरताको कुरा तपाईँहरूले एउटा धेरैलाई थाहा छै छैन। नेपाल चाहिँ यसमा पछाडि पर्यो, उसमा पछाडि पर्यो, यसमा अगाडि पर्यो भने तथ्याङ्क पाइन्छ, इन्टरनेट पल्टाएर हेर्नुहोला। तर एउटा खतरनाक इन्डिकेटर के रहेछ भने नेपालको संसारमा सबभन्दा लो आइक्यू, सबभन्दा तलै इन्टेलिजेन्ट क्वोसेन्ट भएको अथवा त त्यो भनेको के भने मन्द बुद्धि भएको, सृजनशील क्षमता नभएको, ठिक र बेठिक छुट्याउन नसक्ने मान्छे चाहिँ नि हामी रहेछौँ क्या नेपाल। त्यो आइक्यूको चाहिँ एभरेज स्कोर भनेको 85 देखि 105 हुँदो रहेछ। हाम्रो रहेछ जम्मा 42, एभरेजको पनि आधा, अफ्रिकाका मध्य अफ्रिका देशमा पनि आधा हो। योभन्दा लाजमर्दो कुरा के हुन्छ? हो गरिब छौँ, अरू सबै छौँ, तर यो बुद्धिको दिमागको गरिबी सबभन्दा खराब कुरा, सबभन्दा खतरनाक कुरा हो र त्यसलाई सच्याउने सुधार्ने भनेको शिक्षाबाटै हो। त्यस अर्थमा पनि यसो महत्त्व बुझेर प्रयत्न गरिएको हो। र त्यो साधन स्रोतको सीमितता जहाँ पनि हुन्छ, त्यो अमेरिकालाई नै आफ्नो बजेट पुगेको छैन। त्यसो भएर पनि धम्की दिइरहेको हुन्छ, तँलाई यति ट्याक्स लगाइदिन्छु मेरो मानिस पनि भन्छ उसले। हामीभन्दा चाहिँ 100 गुणा चाहिँ ठुलो बढी चाहिँ अर्थतन्त्र भएको देशले त त्यसो भन्छ भने हामीलाई पनि पैसाले त पुग्दैन। तर गर्ने के हो भने प्राथमिकीकरण गर्ने हो। नेता भनेको यो देशका समस्या कति थुप्रै समस्या मध्येमा सबभन्दा ठुलो समस्या के हो, त्यो पहिलो दोस्रो तेस्रो के हो भनेर चाहिँ छुट्याउने एउटा कुरा। दोस्रो कुरो जुन हामीसँग सीमित साधन स्रोत छ तीमध्येमा बढी पहिलो प्राथमिकता केमा दिने भन्ने हो। हो त्यसको निम्ति यो बुझ्नको निम्ति, यो मर्म भाव बुझ्नको निम्ति, विकास र समितिका नियम बुझ्नको निम्ति, राष्ट्रिय र अन्तर्राष्ट्रिय कुरा बुझ्नको निम्ति सही राजनीति नै हुनुपर्छ। हिजो सही थिएन म भन्दिनँ। 7 सालदेखि नेपाली काङ्ग्रेसले पहिले सङ्घर्ष गरेर राणा शासन फाल्यो, ठुलो काम गर्यो, लोकतन्त्रको जनक बीपी कोइराला नै हो। पछि समानता चाहिन्छ भनेर जुन समानताको चाहिँ वामपन्थी आन्दोलन सुरु भयो, त्यसको अगुवा पुष्पलाल हुँदै हाम्रो एउटा पुस्तासम्मको हामीले त्यो गरेकै हो। तर अब युग फेरियो भन्ने हामी अबको युग फेरिएपछि त्यति बेला काङ्ग्रेस र कम्युनिस्ट लगायतका पुराना नेताहरूले हाम्रो पुस्ताले त्यहाँसम्म ल्याएकै हो, लोकतन्त्र ल्याएकै हो। केही भएन नभन्नुहोस् तपाईँहरूले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नआएको भए यो गर्न पाउनुहुन्थेन तपाईँले। यसलाई भत्काउने पनि प्रयत्न भइरहेको छ, त्यसो भएर मैले यो कुरा भनिनँ, यसलाई बचाउनु पर्छ। तर अब कसरी त भन्दा अब उहाँहरूले सक्नुहुन्न भन्न खोजे। उहाँले सक्नु किन उहाँ खराबी भएर व्यक्तिगत खराबी कारणले गर्दा होइन। एउटा प्रसिद्धै भनाइ छ, सायद आइन्स्टाइनले कसले भन्नुभएको छ, उहाँले के भन्नुहुन्थ्यो भने a person starts dying when he stops learning भन्नुहुन्थ्यो उहाँले। क्या मान्छे मर्न सुरु गर्छ जब सिक्न उसले छोड्छ तब ऊ मर्न सुरु गर्छ भन्ने एउटा कुरा। अर्को अधिकांश मान्छे एउटा अर्को भनाइ छ, most of the people die at the age of 25 but they are buried at the age of 75। धेरै मान्छे भित्र रूपमा 25 वर्षमै मरिसकेका हुन्छन्, तर लाजगालले लुच्काचारले उनीहरू 75 वर्षमा चाहिँ जिउँदो भइरहेको हुन्छ, 75 वर्षमा गएर मात्रै त्यसलाई मृत घोषणा गरिन्छ भनिन्छ। त्यसैले हाम्रो हिजोको राजनीतिमा लाग्ने हिजोका नेताहरू हिजो खराब होइन, तर पछि उहाँहरूको आत्मा मर्यो, सत्तामा गएपछि उहाँहरू भ्रष्टीकृत हुनुभयो, उहाँले सक्नु भएन, सक्नुहुन्न। र युग पनि फेरियो, क्षमता पनि चाहियो। हिजो जेल बस्दा चाहिएको थियो त, अब हाम्रो प्रधानमन्त्री 14 वर्ष जेल बस्नुभएको चान्चुने कुरा हो। हाम्रा अर्को पूर्व प्रधानमन्त्री पनि ठुलै उनी भएर हिँड्नु भएको हो, त्यसको उहाँलाई जस दिनुपर्छ। तर अहिले त जेल बसेर त हुँदैन, अहिले त बुद्धि लगाएर, क्षमता लगाएर, ज्ञान लगाएर, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिलाएर स्वतन्त्र परिचालन गरेर यो देशलाई विकास गर्नु छ। उहाँको क्षमता नपुगेको हो र उहाँले त्यसलाई ढाकछोप गर्नको निम्ति 25 वर्ष मरेका मान्छे 77 75 वर्षमा जिउँदै राख नपोले जस्तो उहाँहरू त्यसरी बसिरहनु भएको हो क्या। उहाँहरूको आत्मक्षमता मरिसकेको छ।
अनि तपाईँ हामी पनि नेताले चाहिँ कार्यकर्ताले भन्न सक्दैनौँ, तपाईँले सक्नु भएन छोडिदिनुहोस् भन्न हामी सक्दैनौँ। त्यसलाई घुमिफिरिकन त्यसैलाई भोट हाल्छौँ, त्यसैलाई कुर्सीमा पुर्याउँछौँ, अनि के हुन्छ त? त्यसैले अब राजनीतिमा उहाँहरूको युग सिद्धियो, उहाँहरूलाई चाहिँ हिजोको कामको निम्ति धन्यवाद। अब तपाईँ बिदा हुनुहोस्। र अब नयाँ पुस्ता, फेरि नयाँ पुस्ता उमेरको मात्रै पुस्ता होइन, फेरि हाम्रो रन्जुजी कता जानुभयो, नयाँ मात्रै विचार पनि नयाँ चाहियो, फेरि विचारसहितको मान्छे पनि नयाँ, विचार पनि नयाँ। त्यो भए सुनमा सुगन्ध भइन्छ भने मान्छे पुरानो छ भने पनि नयाँ विचार ल्याए ठिकै छ, अथवा नयाँ मान्छे नयाँ विचार ल्यायो भए त सुनमा सुगन्ध भइ नै हाल्यो। त्यसैले अबको राजनीति त्यता जानुपर्छ। अबको हाम्रो लडाइँ चाहिँ यही नै हो। त्यसैले म अब अन्त्यमा साथीहरूलाई के आग्रह गर्छु भने तपाईँहरूले खास गरी हाम्रो मित्र चापागाईको नेतृत्वमा युवा विद्यार्थीहरूले जुन यो अभियान सुरु गर्नुभएको छ, यो अभियान चाहिँ अगाडि बढाउनुहोस् र यसलाई पूर्णतामा पुर्याउनु पर्छ। कसरी पुर्याउने भन्दा म के भन्छु भने हेर्नुहोस्, गान्धी त्यत्तिकै रहरले गान्धी भए धेरै मान्छेले गान्धीको अवमूल्यन गरेर गान्धी र माओ भन्छ नि, त्यो गान्धी र माओ भनेका हाम्रा छिमेकका हाम्रो युगका चाहिँ ठुला महान मान्छे हुन्। किन चाहिँ माओले चाहिँ हतियारै उठाउने चाहिँ कुरा गरे, गान्धीले चाहिँ किन चाहिँ उनले चाहिँ लौटी लाएर चाहिँ खाली खुट्टा हिँडेर चाहिँ त्यो आन्दोलन गरे भन्दा सङ्घर्षको स्वरूपमा फरक। उहाँहरू दुवैको भनाइ के थियो भने नीति भनेको चाहिँ खास गरी माओको नीति सङ्घर्ष गर्ने कि नगर्ने, कस्तो रूपमा अपनाउने भने चाहिँ त्यो शासकहरू कस्ता छन् त्यसको आधारमा तय गर्ने हो। त्यसैले माओको बेलामा त्यहाँ त्यो शासक त असाध्यै क्रूर थिए, त्यसैले जस्तालाई तस्तै गर्नु भन्ने सिद्धान्त हो। गान्धीको पनि त्यही हो, माओको पनि त्यही हो। गान्धीले चाहिँ किन त्यसो भने अङ्ग्रेजहरू विकसित देशका मान्छेहरू थिए, त्यहाँ चाहिँ पहिले नै त्यो यो प्रकारको सत्याग्रह लगायतको अवधारणाहरू ल्याउने चाहिँ विद्वानहरू पनि हुनुहुन्थ्यो त्यहाँ। त्यसको अवधारणा के हो भने जहाँका शासकहरू चाहिँ जति बढी प्रबुद्ध छन्, तिनले चाहिँ बुझ्छन्, त्यसलाई शान्तिपूर्ण ढङ्गले चाहिँ गरे पनि भोक हडताल गरेर बसे पनि तिनले चाहिँ मान्छन्, किन चाहिँ बुझ्छन् तिनीहरूले भनेर गान्धीले चाहिँ उनी सुटेट बुटेट छन् तिनी गान्धी, ख्याल गर्नुहोस् तपाईँले, त्यो त्यत्तिकै चाहिँ होइन, कोही नसकेर गान्धी भए होइन। उनले उहीँ पढेर स्वयं बेलायतमै पढेर उनले यहाँका शासक जो भारतमा छन् तिनलाई चाहिँ यो त नैतिक दबाब दिएर पनि बदल्न सकिन्छ भनेर उनले त्यो बाटो लिए। माओले चाहिँ उताका शासक जो क्रूर थिए, लाखौँको चाहिँ हत्या त्यहाँ तिनले गरेका थिए, तिनलाई जस्ताको तस्तै गर्नुपर्छ, बन्दुकै बन्दुकै दिनु उनले त्यो बाटो लिए। त्यसैले समय र ठाउँ अनुसार बाटो लिने हो। अब हाम्रो हकमा के हो भने हाम्रो हकमा पनि हिजो हामीले चाहिँ हामीलाई दमन गर्ने शासक थियो, हामीले बन्दुक उठायौँ, अब तिनीहरू गए, अब नयाँ लोकतान्त्रिक युगका शासक आएका छन्, यिनलाई तपाईँ हामीले सडकबाट चाहिँ हुँकार गरेर यहाँबाट तिनले नाङ्गे झार पारेर जनतालाई बुझाएर इन्टरनेटको जुन जमाना छ त्यसमार्फत नै जनतालाई चाहिँ उचालेर सडकबाट तिनलाई फ्याँक्न सकिन्छ। अबको बाटो त्यो। त्यसैले यो जुन अभियान छ यसलाई तपाईँहरूले यतिले पुग्दैन, एउटा नेत्र चापागाईले मात्रै हुँदैन, यसमा चाहिँ हजारौँ नेत्र चापागाईहरू निस्किनुपर्छ, हजारौँ युवाहरू निस्किनुपर्छ। एउटा पार्टीको मात्रै कुरा होइन, एउटा चाहिँ प्रणालीको कुरा हो, शिक्षा नीतिको कुरा हो। यसको निम्ति सबै पक्षका साथीहरू उभिएर अगाडि बढौँ। त्यसो हुन सक्यो भने यो सफल हुन्छ। नत्र मैले के देखिरहेको छु भने फेरि ती पुरानै मान्छे मैले देखिरहेको छु, जो ब्वाँसाहरू, त्यो हुँडार भन्ने चाहिँ एउटा प्राणी हुन्छ नि, त्यसले आफू सिकार गर्ने चाहिँ नजान्ने रहेछ। तर त्यो हेर्नु एनिमल प्लान्टमा तपाईँ हेर्नुहोला, त्यसले चाहिँ बाघलाई पनि त्यस्तो तहस पार्छ, धेरैजना मिल्ने, अनि त्यसपछि आछु आछु चाहिँ पारेर बाघ पनि त्यसमा भाग्दो रहेछ भने यस्ता हुँडारहरू फेरि हेरिरहेका छन्। तपाईँले आन्दोलन गरिराख्नु भएको छ, केही खोलिराख्नु भएको छ, तिनले चाहिँ यहाँ कसरी पस्ने कसरी लाभ लिने, फेरि चुनावी रोटी सेक्ने भन्ने दाउ हेर्ने मान्छे नै छन्। तिनीहरूबाट सतर्क भएर हामीले चाहिँ खास गरी तपाईँहरू युवा साथीहरू अगाडि बढ्नुहोस् र व्यापक जनदबाब सिर्जना गरेर यो सुरुवात शिक्षा क्षेत्रबाटै गरौँ। यो चाहिँ जुन उहाँहरूले नै बनाएको चाहिँ शिक्षा आयोगको प्रतिवेदन छ, त्यसमा केही कमी कमजोरी छन्, मैले अलि बुझेको छु, तर मूल रूपमा त्यो ठिक छ, त्यसलाई तुरन्त लागू गर भन्ने कुरा, इसिडी शिक्षालाई चाहिँ पूर्ण तत्कालै शिक्षाको अङ्ग बनाऊ भन्ने विषय र इसिडी र अन्य शिक्षकहरूका सेवा सुविधा जुन कुराहरू छन् त्यसलाई तुरुन्तै अहिले नै यही वर्षदेखि नै गर्न सकिन्छ। यो धेरै वर्षको कुरा होइन। त्यसले यही विषयलाई लिएर एउटा त्यस्तो चाहिँ देशव्यापी चाहिँ अभियान आन्दोलन चलाउँ र यसलाई सफल गरौँ। म यही शुभकामना दिँदै तपाईँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै म बिदा हुन्छु। नमस्कार।